मनकामना दर्शन गरेर फर्किरहेका भारतीय तीर्थयात्री सवार माइक्रोबस गोर्खामा दुर्घटना हुँदा ठूलो मानवीय क्षति भएको छ। गैरातीको यो दुखद खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा शनिबार राति भएको दुर्घटनामा 7 जनाको घटनास्थलमै मृत्यु भएको पुष्टि भएको छ। सशस्त्र प्रहरी बलका अनुसार चालकसहित 14 जना सवार माइक्रोबस गति अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा ज्यान गुमाउने सबै भारतीय नागरिक रहेको जनाइएको छ भने घाइते 7 जनालाई उद्धार गरी उपचारका लागि आबु खैरेनी अस्पताल पठाइएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा शनिबार राति बागमती प्रदेश 006 ख 8430 नम्बरको माइक्रोबस दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्रका सहप्रवक्ता थापाका अनुसार 7 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृतक मध्ये 5 जना पुरुष र 2 जना महिला रहेका छन्। माइक्रोबसमा चालकसहित 14 जना सवार रहेका थिए। उनीहरूमध्ये 7 जनाको उद्धार गरेर आबु खैरेनी अस्पताल पठाइएको छ। मनकामनाबाट फर्केका दर्शनार्थी सवार गाडी गति अनियन्त्रित भएर सडकबाट करिब 200 मिटर तल खसेको सशस्त्र प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म गोर्खाबाट सशस्त्र प्रहरीको टोली उद्धारमा खटिएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय गोर्खाको टोली पनि उद्धारमा खटिएको थियो। मनकामना दर्शन गरेर फर्किएको इबी माइक्रो दुर्घटनामा परेको हो।